दिनमा घाम साथी रातमा जुन छ, त्यही जुनलाई हेरेर मायालाई सम्झेर अझै कति धेरै धेरै रुन छ। त्यही जुनलाई हेरेर मायालाई सम्झेर अझै कति धेरै धेरै रुन। एउटा इखले नै के गर्न सक्ने एउटा हौसला बढ्दो रहेछ जस्तो लाग्छ मलाई। पनि अहिलेको जमानामा फेरि बुस्ट गर्ने जमाना आयो, बुस्ट नगरेसम्म त्यो गीत पनि चल्दैन।
हजुर हजुर।
म चाहिँ बुझ्नै सकेको छैन। जातोमा पिस्ने कोदो र मकै हो सालै जो देखेमा धान कुटनी, ढिकेमा धान कुटनी। आजको रात मायाको साथ हो सालै जो कसो गरी छुटनी, कसो गरी छुटनी।
तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।
दर्शकवृन्द नमस्कार, म हरिपुन मगर। यति बेला हामीले हाम्रो यो रमाइलो कुराकानीमा त्यो लोकदोहोरी गायिका सृजना आले मगरज्यू, स्वागत छ सृजनाजी तपाईँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ए हजुर, एकदमै आरामै छु।
कसरी बितिरहेको छ सृजनाजीको आजभोलिको दिनहरू?
आजभोलिको दिनहरू भन्नुपर्दाखेरिमा यही गीत सङ्गीतमा अलिक व्यस्त व्यस्तै भन्नुपर्छ।
जे होस्, गीत सङ्गीतमा चाहिँ व्यस्त हुनुहुन्छ र नयाँ नयाँ खालका एउटा गीतहरू पस्किराख्नु भएको छ दर्शक श्रोताको माझमा, होइन?
हजुर
कस्तो खालको रेस्पोन्सहरू मिलिरहेको छ सृजनाजी? यो जुन अब हजुरले त जहाँसम्म मलाई लाग्छ 10-11 वर्ष लामो यो साङ्गीतिक यात्रालाई अगाडि बढाइराख्नु भएको छ, होइन?
हजुर,
मतलब कस्ता खालका गीतहरू विशेष गरेर चाहिँ दर्शक श्रोताको माझमा लिएर आइराख्नु भएको छ हजुरले?
मैले यतिखेरमा हाम्रो एउटा कल्चर गीत भन्नुपर्छ है, सालेजु गीत लिएर आएको छु।
हजुर हजुर
अब 2-3 दिन पछाडि युट्युब च्यानलमा पनि आउँदैछ।
हजुर हजुर।
त्योभन्दा पहिला धेरै गीतहरू युट्युबमा छ, कोही चाहिँ स्टुडियोमै रेकर्डिङमा छ।
जे होस्, हजुर चाहिँ अहिले विशेष गरेर चाहिँ अब आउन थालेको सालैजो गीतको प्रमोसनको लागि पनि, होइन, यहाँ काठमाडौँ आउनु भएको छ है।
हजुर हजुर हजुर
मैले यो किन सोधेँ भन्दाखेरि हजुर पोखरामै बसेर चाहिँ यो गीत सङ्गीतको यो दुनियाँमा, होइन, लोक तथा दोहोरी गीतको यो क्षेत्रमा चाहिँ यो मतलब नयाँ नयाँ टेस्ट दिने प्लस सङ्घर्षको क्रम चाहिँ पोखराबाटै जारी भइरहेछ, होइन सृजनाजी?
हजुर हजुर।
अहिलेसम्म कतिवटा जस धेरै गीतहरू नै दिनुभयो बजारमा त, तर विशेष गरेर चाहिँ हजुरलाई जुन आफैलाई पनि गाउने बेलामा मन परेको त्यस्तो केही गीत छ? हामी सुरुमै एकपटक सुनाइदिनुहोस् न त्यो गीत है।
म आफैलाई मनपर्ने गीत पहिला त मेरो पहिलो एल्बम नै गाउने गर्छु है।
हजुर हजुर
जतिपय कतिपय स्टेजहरूमा प्रोग्रामहरूमा पनि म मेरो पहिलो गीत नै, पहिलो एल्बम नै म पहिलाको गीत नै मैले गाउने गर्छु।
हजुर
बर्खे झरी चर्किलो घाम खप्दै टोलाई हिँड्छु, मायाको नाम जप्दै, दिनमा घाम साथी रातमा जुन छ, त्यही जुनलाई हेरेर मायालाई सम्झेर अझै कति धेरै धेरै रुन छ। चर्किलो घाम खप्दै टोलाई हिँड्छु, मायाको नाम जप्दै, दिनमा घाम साथी रातमा जुन छ, त्यही जुनलाई हेरेर मायालाई सम्झेर अझै कति धेरै धेरै रुन छ।
जुनलाई हेरेर मायालाई सम्झेर अझै कति धेरै धेरै रुन छ।
एकदमै मिठो आवाज होइन, त्यत्तिकै सुमधुर आवाज होइन, मजा लाग्यो सुनिराख्दाखेरि, म पुरै डुबिरहेको थिएँ कि।
हजुर
हजुरको यो पहिलो गीत होइन, पहिलो एल्बम थियो।
हजुर हजुर
यो मायालाई सम्झी सम्झी रुने कुरा गरिराख्दाखेरि जिन्दगीमा कति केही त्यस्तो यो यात्राहरूमा रुनुपर्ने अवस्थाहरू कतिको आयो? मतलब अहिलेसम्म यो 10 वर्ष भनौँ न होइन, यति लामो सङ्घर्षमा हुनुहुन्छ यो गीत सङ्गीतमा, त्यो फर्केर हेर्दाखेरि कस्तो फिल हुन्छ?
हजुर।
मतलब त्यो बेलादेखि अहिलेसम्म आइपुग्ने बेलामा चाहिँ यो सृजना आले मगरलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले, मतलब त्यो विगत?
मान्छेले के गर्नको लागि जस्तो कि बुढापाकाको कहानी जस्तै
हजुर
सर्पमा बिख र मान्छेमा इख नभएपछि केही काम लाग्दैन भन्ने गर्थे होइन।
हजुर
बुढापाकाले त्यस्तो कथा कहानीहरू हाल्नुहुन्थ्यो। जहाँसम्म मलाई पनि त्यही जस्तो लाग्छ। अब मान्छेमा केही न केही इख नभएसम्म केही गर्न सक्ने त्यो आफूमा अलिकति त्यो उस पनि नजाग्दो रहेछ क्या, त्यस्तो हुने रहेछ।
हजुर,
अब एउटा इखले नै के गर्न सक्ने एउटा हौसला बढ्दो रहेछ जस्तो लाग्छ मलाई।
त्यो कुनै न कुनै त्यस्ता चुनौतीहरूलाई सामना गर्नको लागि चाहिँ त्यो एउटा न एउटा इख हुन जरुरी छ है।
हजुर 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 हजुर
त्यो चिजले पनि सायद तपाईँलाई अहिले आएर चाहिँ यो स्थानसम्म पुऱ्याएको छ, यही भन्न चाहनुभयो होइन?
हजुर हजुर
ओके, जस्तै अब सृजनाजी, अब हजुर त एउटा विवाहित पनि हुनुहुन्छ होइन, मतलब यो क्षेत्रमा अझ त्यो पनि महिला होइन, विशेष गरेर हाम्रो अब नेपाली यो गीत सङ्गीतको क्षेत्रमा महिलाहरूलाई अझ धेरै चुनौतीहरू पनि छन् होइन।
हजुर हजुर
जस्तै अब समाजबाट पनि अब छोरी पहिले पहिले चाहिँ सायद तपाईँहरूले यो पनि अनुभव गर्नुभयो होला, छोरी बिग्रियो यो त्यो यताउता कुराहरू आउँछ नि त होइन।
हजुर
यो हुँदाहुँदै पनि अझ तपाईँ त अझ विवाहित पनि, कस्तो छ फ्यामिली सपोर्ट र त्यो सुरुवाती चरणमा कस्तो खालको थियो तपाईँलाई चाहिँ परिवारबाट र अहिले बिहे पछाडि चाहिँ यताको परिवारबाट?
हजुर हजुर। अब खासै भन्नुपर्दाखेरिमा यो गीत सङ्गीत यो क्षेत्र त मलाई सानैदेखि नै एकदमै इन्ट्रेस्ट भएको है। र सानैदेखि पनि मलाई एकदमै गीत गाउन मन लाग्थ्यो। अरू कलाकार बनेर स्टेज प्रोग्राम गरेर हिँड्दाखेरिमा मलाई पनि मैले पनि त्यो क्षेत्रमा मैले नि केही गर्न सकेको भए, कलाकार बन्न सकेको भए मैले सायद म पनि स्टेज चढ्न पाउँथेँ होला। म नि त्यति धेरै नै त गर्न सकेला या नसकेला है, भविष्यको कुरा हो। तर स्टेज चढ्न कलाकार बनेर स्टेज चढ्न पाएको भए कस्तो त्यतिखेरको फिल, सपना कस्तो आनन्दको फिल आउँथ्यो हुन्थ्यो होला जस्तो लाग्थ्यो कि मलाई।
त्यो एउटा सानैदेखिको एउटा सपना। हजुर
एकदम चाहना मेरो पहिल्यैदेखि पनि। त्यस कारणले गर्दाखेरिमा फेरि त्यही अलिकति त्यस्तो अलिकति आफूलाई चुनौती आइपरेको हुँदाखेरि पनि त्यसलाई पनि सामना गर्दै गर्दै अहिले मैले यहाँ यो क्षेत्रमा पाइला टेक्न सफल भएँ है।
हजुर
त्यस कारणले गर्दाखेरि पहिला त भन्न सकिन्थेन, किनभने यो क्षेत्रमा लागेको कतिपय महिलाहरूलाई चाहिँ अब नराम्रो दृष्टिकोणले नै हेर्थे है, समाजदेखि लिएर घर परिवारबाट पनि त्यस्तो हुन्थ्यो, नहुने होइन। र अहिले चाहिँ जब मैले कार्यक्रममा त म धेरै ठाउँमा नै कार्यक्रम जस्तो कि प्रतिस्पर्धा कार्यक्रमहरूमा पनि मैले भाग लिएर हिँडेँ। त्यसमा चाहिँ म जहिले पनि सफल हुन सक्थेँ है।
हजुर
अब गर्दै गर्दै आउँदाखेरिमा 70 सालदेखिबाट मैले एल्बम निकाल्न सुरु गरेँ म आफै।
हजुर।
र सुरु गर्दाखेरिमा अहिलेसम्म आउँदाखेरिमा जब मैले एल्बम निकालेँ त्यसपछि चाहिँ मलाई घर परिवार अनि माइती र त्यस्तै गरी श्रीमानबाट पनि मैले एकदम फुल सपोर्ट पाउँछु।
अहिले चाहिँ जे होस् सपोर्ट छ, हामीले यसरी बुझौँ होइन?
हजुर, अहिले चाहिँ एकदमै सपोर्ट छ।
ओके, यो सपोर्ट बरकरार रहोस्, रहिरहेकोस्, हामीले पनि यही शुभकामना दिन चाहन्छौँ तपाईँलाई। यति बेला सायद हजुरको श्रीमानले पनि यो टेलिभिजन हाम्रो हेरिराख्नु भएको छ यो कुराकानी होइन, उहाँलाई पनि चाहिँ यहीबाटै हामी नमस्कार किनकि गर्न चाहन्छु, किनकि एउटा श्रीमानले होइन, धेरै कम श्रीमानहरू हुन्छन् जसले चाहिँ अलिकति आफ्नो वाइफलाई यही फिल्डमा यसरी सपोर्ट गर्नुहुन्छ, उहाँप्रति चाहिँ हामी एकदमै धन्य छौँ।
हजुर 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 हजुर
ठिक छ, हामी कुराकानीलाई अगाडि बढाउँदैछौँ, यो जारी नै रहनेछ। यो बिचमा फेरि एउटा हामी सृजनाजीको गीत सुन्छौँ जस्तो लाग्यो मलाई चाहिँ,
हजुर। नयाँ एल्बम साइलेजो गीतको, हजुर, अब आउँदै गरेको साइलेजो गीतको एउटा टुक्का गाएर सुनाउँछु।
अब आउँदै गरेको है।
जातोमा पिस्ने कोदो र मकै हो सालै जो देखेमा धान कुटनी, हा ठिकेमा धान कुटनी, आजको रात मायाको साथ हो सालै जो कसो गरे छुटनी, हा कसो गरे छुटनी। अनि यसको झ्याउरे भन्नुपर्छ है सालैजो गीतको। मायासँग भेट भएको दिन छुट्नै मन लाग्दैन खै किन, मायासँग भेट भएको दिन छुट्नै मन लाग्दैन खै के, छुट्नै मन लाग्दैन खै किन।
वा, यति मिठो सालैजो है, अब आउँदैछ होइन, मायासँग छुट्न मन लाग्दैन खै किन, यो मिठो बोलमा चाहिँ यो सालैजो एकदमै धेरै सफल रहोस्, हाम्रो यही शुभकामना।
हजुर हजुर हजुर, thank you,
हजुरको यो सालैजो गीतले चाहिँ पुरै सुपर डुपर हिट होस् होइन, धेरैजनाले हेरिदिनु होला, धेरैजनाको माझमा पपुलर होस्, हामी पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो गीत सुनाउँदै गर्दा यो गीतको जुन शब्दले चाहिँ के छ, म एउटा अलिकति पर्सनली कुरामा जान चाहेँ सृजनाजी है, कस्तो के थियो सरसँग हजुरको मतलब लभ म्यारिजै थियो, प्रेम विवाह नै थियो कि माघी विवाह के थियो?
धन्यवाद। हजुर हजुर हजुर। मेरो कस्तो भन्ने अब लभ म्यारेज भनौँ कि माघी विवाह भनौँ कि कसो भनौँ है, अब
लजाउनु दुईवटै मिक्स थियो है।
अलिकति साइनोले भेनाजु पनि पर्न गयो होइन, अनि अलिकति परिचित त थोरै थोरै परिचित, उहाँले त मलाई मन पराउनु भयो, तर मैले एसएलसी दिएर मात्रै बिहे गर्ने भन्ने त्यो पक्षमा गएँ।
हजुर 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 हजुर,
भेनाजुले भन्नुभयो बिहेपछि कसले, एसएलसी पछि कसले लान्छ लान्छ,
अहिले नै गरिहाल्नु होइन। ओके,
त्यस कारणले गर्दाखेरिमा त्यस्तो हुन गयो। अनि त्यस कारणले
जे होस् एउटा सहमतिको प्रेम विवाह होइन,
थोरै सहमति, थोरै फेरि माघी बिहे पनि भयो।
माघी। जे होस् त्यो पलहरू चाहिँ पक्कै पनि अब बिहेभन्दा अगाडि हजुरहरू परिचित चिरपरिचित नाताले भिनाजु पनि भनिहाल्नु भयो, अलि थोरै थोरै माया चाहिँ बस्यो।
हजुर, माया बसेको माया बसेको भन्ने के खै के भन्ने, अलिअलि चिन्ने भन्नाले भेनाजु पर्ने रहेछ नातामा, साली भेना रहेछ हामी भन्ने त मलाई त्यतिखेरमा बल्ल थाहा भयो होइन।
ठिकै छ, हामीले यो कुरालाई हजुर हजुर
अब भेनाजु भन्दा नि मेरो फुपूको देवरको छोरा पर्नुभएको कि, मेरै फुपूको देवरको छोरा पर्नुभएको
ए हजुर, यो मगर कल्चरमा चाहिँ अलिकति फुपूको छोरालाई चाहिँ भिनाजु होइन।
लाई चाहिँ भेनाजु।
ओहो,
हजुर, त्यस कारणले गर्दाखेरिमा फुपूको घर जाँदा चिनजान भयो। अनि त्यस पछाडि अलिअलि परिचय भयो। त्यस पछाडि अनि त्यसपछि चाहिँ उहाँले बिहेको कुरा गर्नुभयो है, परिचयपछि बिहेको कुरा गर्नुभयो।
हजुर
त्यस पछाडि मैले भने अलिकति त अब पढ्नुपर्छ भन्ने कुरा त थियो।
हजुर हजुर,
फेरि पनि अब सायद कर्मले जुराएको पनि होला है, लेखेको पनि, हजुर त्यो लेखेको पनि होला है।
लेखेर के अरे लेखेर भन्दा लेखेरै हुन्छ भन्छ होइन? हजुर हजुर
अनि त्यस पछाडि उहाँहरूले चाहिँ मेरो बाबा मम्मीसँग भन्दा पनि अङ्कल आन्टीहरूसँग कुरा गर्नुभयो।
हजुर हजुर।
त्यस पछाडि उहाँले त्यतातिर मागे बिहे जस्तो पनि भयो।
जस्तै सृजनाजी अब पोखरा खैरेनीटारमा बस्नुहुन्छ अनि बिचबिचमा चाहिँ यो सङ्गीत फेरि दर्शक श्रोताहरूलाई चाहिँ पस्किनको लागि काठमाडौँसम्म आउनुहुन्छ, फेरि नयाँ नयाँ गीतहरू बजारमा ल्याउनुहुन्छ।
हजुर हजुर
यो गरिराख्दाखेरि अब पक्कै पनि खर्च त छ नै होइन, धेरै नै छ।
हजुर।
यो चिजहरूबाट अहिलेसम्म यति लामो सङ्घर्ष गरिराख्दाखेरि अब कार्यक्रमहरू, त्यो स्टेजहरू होइन, त्यो त रहेन कार्यक्रमहरूबाट, तर विशेष गरेर के छ कलाकारहरू, यो गायक गायिकाहरू, यो लोक तथा दोहोरी गीत भनौँ न, यो क्षेत्रदेखि लिएर सम्पूर्ण क्षेत्रमा लागेका कलाकारहरू बाँच्न सक्ने आधार तपाईँलाई आफै चाहिँ कस्तो फिल हुन्छ त्यो अहिलेसम्म सम्झिँदाखेरि छ त? मतलब त्यो आफूले गरेको लगानी अनि कतिको छ, कतिको बाँच्न सक्ने आधार छ?
मैले यतिखेर कस्तो लाग्छ भने अब कला क्षेत्र यो गीत सङ्गीतमा लाग्ने जति पनि कलाकारहरूले
हजुर हजुर
अरू त त्यस्तै हो है, यो अब यो गाउनेदेखि लिएर डान्स गर्ने कलाकारहरूले नि त्यसमा चाहिँ पहिला जस्तो कि योभन्दा अलिक पहिलाका कलाकारहरूले चाहिँ जस्तो कि अब सिडी भिसिडी होइन, त्यो डिभिडी गरे त्यो उसहरू पनि त्यहाँबाट पनि हुन्थ्यो अरे, राम्रै कमाइ हुन्थ्यो अरे भनेको सुनिन्थ्यो।
हजुर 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 हजुर
र जति पनि यो गीतमा अडियो भिडियोमा लगानी गरेको त्यतिखेरमा चाहिँ त्यस सिडी डिभिडीबाट चाहिँ
हजुर
त्यो लगानी चाहिँ आउन ल्याउन सकिन्थ्यो अरे होइन।
हजुर
तर चाहिँ अहिलेको खास भन्नुपर्दा कस्तो भने अब चलेको कलाकारहरू जति पनि प्रोग्राम पाउँछ,
हजुर
प्रोग्राम पाउँदाखेरिमा त्यो प्रोग्रामबाट पनि अलिकति उहाँहरूलाई कमाइ स्रोत हुन्छ।
कमाइको स्रोत त्यही नै हो होइन, कार्यक्रम नै हो।
तर नयाँ कलाकारहरूलाई अब अहिले त कलाकार भन्नुपर्दाखेरिमा एकदमै धेरै छ है।
हजुर हजुर
अब सायद भन्नुपर्दाखेरिमा घरमा एक घरको एकजना छ भन्दा पनि हुन्छ,
हजुर, त्यति धेरै जन्मिसक्नुभयो।
त्यति धेरै कलाकार जन्मिनु भएको छ। त्यस कारणले गर्दाखेरिमा पनि फेरि यो अब पहिला पहिलाको जस्तो सिडी डिभिडीबाट चाहिँ त्यो व्यापार हुँदैन।
हजुर,
त्यस कारणले गर्दाखेरि पनि अहिले त अब भिडियो गीत अडियो भिडियोमा लगानी गरेर अलिकति झट्टै त्यो लगानी आफूले उठाउँछु भन्ने त्यो पक्षमा नलाग्दा पनि हुन्छ, त्यो सोच नगर्दा पनि हुन्छ है मेरो बुझाइ अनुसार।
त्यसो हुँदैन। हजुर हजुर,
हुन त कतिपयको के होला उहाँहरूको, तर मेरो बुझाइमा त्यस्तो छ।
हो हो,
किनभने अब प्रोग्राम पायो भने
हजुर
अब मौसम अनुसार सिजन अनुसार प्रोग्राम पायो भने त्यहाँबाट पनि आफूले लगानी गरेको त्यो रकमहरू आफूले चाहिँ कलेक्सन गर्न सक्ला होइन।
हजुर हजुर
अब प्रोग्राम पाएन भने त अब युट्युब च्यानलमा कति नै जान्छ र होइन। त्यहाँ पनि अहिलेको जमानामा फेरि बुस्ट गर्ने जमाना आयो, बुस्ट नगरेसम्म त्यो गीत पनि चल्दैन।
हजुर हजुर। यो अलिकति विकृति हो कि कलाकारिता, के भन्नुहुन्छ यो विश्व?
अब म चाहिँ बुझ्नै सकेको छैन। एउटा कुरा अलिकति
त्यो आफै आफै पपुलारिटी किनिरहेको हो त्यो, के लाग्छ हजुरलाई?
आर्थिक अवस्था राम्रो भएकोलाई त त्यो पनि ठिकै हो, तर आर्थिक अवस्था अलिकति माध्यम खालको अनि अलि कमजोर स्थितिमा हुनेहरूलाई चाहिँ यो बुस्ट गरेर युट्युबमा भ्युज बढाउनु र युट्युबबाट केही फाइदा लिन्छु भन्नलाई एकदमै गाह्रो छ कि कलाकारहरूलाई गाह्रो।
हजुर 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 हजुर। जे होस्, यो स्टेज प्रोग्रामहरूको कुरा गर्दै गर्दा अलिकति महोत्सवको अलिकति सिजन त सकिया छ होइन, यो बर्खाको टाइम छ, कतिको हजुरहरूलाई कतिको कार्यक्रमहरूको कतिको अफरहरू हुने गरेका छन्?
हजुर हजुर हजुर। कार्यक्रमको अफर त जति पनि चलेका कलाकार हुनुहुन्छ, अग्रज कलाकारहरू होइन, उहाँहरूलाई नै धेरै ठाउँमा अब चिनेको र उहाँहरूले अलिकति हात लिन सकेको पनि होला या के हो त्यो त मलाई थाहा छैन है।
हजुर हजुर
तर हामी जस्तो नवकलाकारहरू चाहिँ अलिकति स्थान पाउन गाह्रै कि, किनभने कलाकार धेरै भयो।
हजुर
कलाकार धेरै हुँदाखेरिमा कति आयोजक टिमले पनि कतिजनालाई बोलाएर सक्ने, अब कुन कलाकारलाई ल्याउने कुन कलाकारलाई नल्याउने, कतिजना ल्याउने त अब आयोजक टिमको पनि त्यो कलाकार ल्याउने एउटा क्षमता भनौँ कि के भनौँ है, त्यो पनि हुन पर्यो।
है, हो हजुर,
अनि फेरि अब आजभोलि जुनै पनि सङ्घ संस्था होस् या जुनै पनि ठाउँमा क्षेत्रमा सबै राजनीति भएपछि अब जताततै आफ्नो मान्छे
गीत सङ्गीतमा पनि त्यो राजनीति चाहिँ छ।
छ, हुँदो रहेछ।
यो बिचमा फेरि सृजनाजीको एउटा गीत हामीले सुन्छौँ होला सायद।
म मेरो दोस्रो एल्बम छ रोदीको खालैमा हैन। नजरैको बल्छीले हानेर चोरी लायो मन मुटु तानेर, नजरैको बल्छीले हानेर चोरी लायो मन मुटु तानेर, रोदी घरमा नाचिदेऊ घुमेर, फर्किँदैन बैसालु उमेर, रोदी घरमा नाचिदेऊ घुमेर, फर्किँदैन बैसालु उमेर, फर्किँदैन बैसालु उमेर।
एकदमै मिठो आवाज सृजनाजी, तपाईँलाई धेरै धन्यवाद। फर्किँदैन वैशालु उमेर, पक्कै पनि यो बगेको खोला फर्किँदैन होइन, मौका आउँछ पर्खिँदैन भने जस्तै उमेर पनि चाहिँ अब गयो त गयो होइन।
हजुर
लोकदोहोरी गायिका सृजना आले मगरज्यूसँगको यो रमाइलो कुराकानी गर्दै गर्दा अलिकति हामी कार्यक्रमको यो यस एपिसोडको विशेष रमाइलो कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ र हजुरको जुन गीतहरू धेरै गीत बजारमा दिइसक्नु भएको छ र नयाँ गीत जुन सालैजोको लागि जुन प्रमोसनको लागि पनि हजुर काठमाडौँ आउनु भएको छ र यो सालैजो गीत पनि एकदमै धेरै सफलता होस्, हामीले सम्पूर्ण टिमले हजुरलाई यो शुभकामना दिन चाहन्छौँ।
हजुर, thank you so much.
र हाम्रो यो कुराकानीको अन्त्यमा यति बेला हामीलाई संसारभरबाट जहाँबाट हेरिराख्नु भएको छ के भन्न चाहनुहुन्छ हजुरको एकदमै प्रिय आदरणीय ती फ्यानहरू, त्यो दर्शक श्रोतालाई?
म यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने, म एउटा लोकदोहोरी गायिकाको तर्फबाट पनि मेरो युट्युब च्यानलमा सृजना आले मगर भनेर सर्च गरेर मेरो गीतहरूलाई हेरिदिनु होला, माया गरिदिनु होला है, अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला र यो च्यानललाई पनि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्दै म दर्शक यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक ज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस च्यानलका सम्पूर्ण होल युनिटको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी हजुरलाई पनि र विजयन भाइलाई पनि, यहाँ आउनुभएको सम्पूर्ण भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरलाई। हजुरले एकदमै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धेरै धन्यवाद। र हामीले उहाँको चाहिँ च्यानलको डिस्क्रिप्सन हामीले लिङ्क छोडिदिनेछौँ डिस्क्रिप्सनमा पनि, सृजना आले मगर सर्च गर्नुहोला, उहाँका गीतहरू सुन्नुहोला, आनन्दसँग झुम्नुहोला र महत्त्वपूर्ण समय दिनुभयो हजुरको प्रिसियस टाइमको लागि धेरैभन्दा धेरै धन्यवाद।
धन्यवाद।